ओके, यहाँनिर देख्न सक्नुहुन्छ यो सेक्सनमा तपाईँको चाहिँ ब्लर गरेको छ है। यसरी सिलेक्टेड पोर्सनलाई कसरी ब्लर गर्ने भन्ने कुरा हामी एउटा तरिकाले हेर्छौँ है त। यहाँनिर एडजस्टमेन्ट लेयर भन्ने चाहिँ मैले फालिदिएँ अहिले, त्यसलाई हामी फेरि ल्याउँछौँ। तपाईँ चाहिँ प्रोजेक्ट प्यानलमा जानुहुन्छ, यहाँनिर यो बटन देखिराख्नु भएको छ न्यू आइटम, क्लिक गर्नुहुन्छ, एडजस्टमेन्ट लेयरलाई क्लिक गर्नुहुन्छ, ओके गर्नुहुन्छ। यहाँनिर एडजस्टमेन्ट लेयर आइपुग्छ, यसलाई क्लिक गरेर तानेर तपाईँले चाहिँ बिटुमा राख्नुहुन्छ है। कहाँसम्म चाहिने हो त्यसलाई चाहिँ तपाईँले कट गरेर पछाडिको फालिदिनुहुन्छ। अहिले यस्तो छ हाम्रो है। अब हामी जान्छौँ इफेक्ट्समा। इफेक्ट्समा गइसकेर हामी चाहिँ ब्लर चुज गर्छौँ, गसियन ब्लर। यसरी तपाईँ टाइप गर्नुभयो भने आइहाल्छ। यहाँनिर देखिराखेको छ यो गसियन ब्लर, यसलाई तानेर तपाईँले चाहिँ एडजस्टमेन्ट लेयरमा हालिदिनुहुन्छ है। यो हालिदिइसकेपछि यहाँनिर तपाईँ यतापट्टि इफेक्ट कन्ट्रोल्समा है, यहाँनिर इफेक्ट कन्ट्रोलमा गइसकेपछि यहाँनिर तपाईँले गसियन ब्लर भन्ने देखिराख्नु भएको छ। यो ओभल पनि युज गर्न सक्नुहुन्छ, यो पनि युज गर्न सक्नुहुन्छ। यो यसको लागि चाहिँ हामी देखाइसकेको छौँ। यो वालाबाट हेरौँ है त। अब एकचोटि यसलाई क्लिक गर्नुहुन्छ, क्लिक गरिसकेपछि तपाईँ एउटा मास्क बन्छ यहाँनिर। अब तपाईँले क्लिक गरेर सेट गर्नुहुन्छ है, यसरी कहाँनिर चाहिँ तपाईँले ब्लर गरिदिने हो त्यसलाई यसरी सेट गरिदिनुहुन्छ। जस्ट मैले ऱ्यान्डमली सेट गरिराखेको छु, यसरी सेट हुन्छ तपाईँको है। यो सेट भइसकेपछि तपाईँको चाहिँ अब भ्यालु दिनु पऱ्यो तपाईँले। यहाँनिर तपाईँको चाहिँ भ्यालुलाई ब्लरिनेस भनेर देखिराखेको छ, यो पहिल्यै दिए पनि हुन्छ है यो भ्यालु चाहिँ। अब मैले भ्यालु चाहिँ यसरी दिन्छु है। यसरी दिइसकेर तपाईँले अब टेस्टको लागि हेर्नुभयो भने चाहिँ यस्तो देखिन्छ कि यहाँनिर हेर्नु त यो लाइनिङहरू है, यो लाइनिङहरू यसरी देखिराखेको छ होइन। अब यहाँनिर चाहिँ यसको लागि तपाईँले के गर्नुहुन्छ भने यहाँनिर यो गसियन ब्लरको तल मास्कमा तपाईँले चाहिँ यहाँनिर देखिराख्नु भएको छ, तपाईँ मास्क फेदर देखिराख्नु भएको छ, यसलाई चाहिँ बढाइदिनुहुन्छ है। यसरी कतिसम्म बढाउने भन्ने कुरा यसरी बढाउन सक्नुहुन्छ। यो ब्लरको भ्यालु पनि अझै बढाउन सक्नुहुन्छ, यस्तो छ। अनि त्यसै गरी यो चाहिँ तपाईँको स्टिलमा देखियो हेर। अब मुभ भइराखेकोलाई चाहिँ कसरी गर्ने ट्र्याक गरेर भन्ने कुरामा चाहिँ यदि प्रश्न आउँछ भने तपाईँको त्यो भिडियो चाहिँ पहिल्यै हाम्रो राखिसकेको छ है, सेन्सर ब्लर ट्र्याकिङ भनेर चाहिँ राखिराखेको छ। भेटाउनु भएन भने मेसेज गर्नु होला, म चाहिँ त्यो भिडियोको लिङ्क पठाइदिउँला है त।